तर आज दुर्भाग्य छ कि समुदायले महिलाले जोगाएका वनलाई राष्ट्रिय निकुञ्जमा लैजाने, संरक्षण क्षेत्रमा लैजाने या वा त्यो कोणबाट त्योबाट बेदखली गर्ने क्रम चाहिँ अघि बढेको छ। त्यसैले दोस्रो महत्त्वपूर्ण कुरा के हो भने हाम्रा प्राकृतिक स्रोत जल जङ्गल जमिनमाथि कति अधिकार स्थापित भयो त्यो कुरा चाहिँ गणना गर्ने, समीक्षा गर्ने, दबाब दिने र त्यो आन्दोलनलाई बलियो बनाउनु पर्ने छ। यो कुरामा हामीले ध्यान दियौँ। तेस्रो कुरा के हो भने सङ्गठन पनि भयो, अधिकार पनि भयो। मदन भण्डारीले भन्नुभएको छ कि अधिकारले मात्रै खान पुग्दैन, खानका लागि चिउरा भिजाउनका लागि सकेसम्म दही र दुध चाहिन्छ, नभए पनि पानी चाहिन्छ भन्नुभएको छ। त्यो भनेको के हो भने अधिकारलाई जीवनसँग, समृद्धिसँग, अर्थतन्त्रसँग जोड्न जरुरी छ। यो जोड्न सकिएन भने हामी सधैँ फेरि कमजोर हुन्छ, हाम्रो अधिकार, हाम्रो सङ्गठन कमजोर हुन्छ। त्यसैले अहिलेको आवश्यकता भनेको प्राकृतिक स्रोतको दिगो व्यवस्थापन गर्ने, प्राकृतिक स्रोतमाथि महिला र समुदायको सार्वभौम अधिकारको स्थापना गरेर त्यसलाई जीवनमा बदल्ने कुरा, त्यसलाई अर्थतन्त्रमा बदल्ने कुरा आजको आवश्यकता थियो। आज हाम्रा गाउँ मान्छे होइन बाँदर नाच्ने गाउँ भएको छन्। आज हाम्रा गाउँ बनेलहरू, बाघहरू, वन्यजन्तु नाच्ने गाउँ भएका छन्। त्यसलाई पुनर्जागरण गरौँ। फेरि गाउँमा महिला, जनजाति, आदिवासी युवाहरूलाई वनको दिगो व्यवस्थापन र उपयोगमा अघि बढाउँ र त्यसमा आधारित उद्यमशीलताको विकास गरौँ। त्यो उद्यमशीलताको विकासबाट मात्रै सशक्तिकरणको अगाडि बढ्न सक्छ। त्यसका लागि महासङ्घले अघि सारेको एक सामुदायिक वन, एक उद्यमको कुरा, रैथाने परम्परागत उद्यमको विकासको कुरामा ध्यान दिएर अघि बढौँ। र जाँदा जाँदै अन्तमा अहिले पनि सामुदायिक वनको आन्दोलनभित्र महिला नेतृत्वको अवस्था हेऱ्यो भने कहानी लाग्दछ। 22,000 सामुदायिक वनभोक्ता समूहमध्ये जम्मा जम्मी 1300 सामुदायिक वनभोक्ता समूहमा महिला नेतृत्व छ, महिला अध्यक्ष हुनुहुन्छ। सामुदायिक वनभोक्ता महासङ्घले आज महासङ्घको नेतृत्वमा सङ्कल्प गरौँ। ठाकुर भण्डारीले 8औं अधिवेशन गर्दै गर्दा अबको 2 वर्षमा नेतृत्व हस्तान्तरण गर्दै गर्दा यो देशमा 50% सामुदायिक वनमा महिला अध्यक्ष ल्याउने सङ्कल्प गरौँ। त्यसका लागि जोड गरौँ, सबैले हिम्मत गरौँ। यसका लागि पुरुषहरूले यसलाई छोड्नुपर्छ भने छोडौँ, अनि यसले देखाउँछ ताकत।